नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आफ्नो पार्टीको नाम थाहा नभए सर्वोच्च अदालत गएर सोध्न प्रधानमन्त्री ओलीको सुझाव। आफू नेकपाको साधारण सदस्य पनि नरहेको भनाई।
म साधारण सदस्य पनि होइन नेकपा।
नेपाल समूहका पूर्व एमालेका नेताहरूको छुट्टै बैठक, पार्टीमै बसेर सङ्घर्ष गर्नुपर्ने निष्कर्ष। दाहाल नेपाल पक्षको बैठक भने जारी।
111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। लैङ्गिक असमानता हट्न नसकेको सरकारवालाको गुनासो।
निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने वन मन्त्रीको भनाई। निजी वन उद्यमीलाई सहुलियतपूर्ण ऋण दिइने।
सहुलियतपूर्ण ऋण पाउनुपर्छ भन्ने मान्यता राखेको छु।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा जातीय छुवाछुत कायमै, विभेद अन्त्यका लागि मन्दिरमै दलित पुजारी राखियो।
बेलायतको राजदरबारमै चरम रङ्गभेद, आफ्ना सन्तान अश्वेत हुन सक्ने विषयलाई लिएर अनावश्यक टीका टिप्पणी हुने गरेको मार्कलको खुलासा।
र मेयर कप क्रिकेटमा त्रिभुवन आर्मीको पहिलो जित, काठमाडौँ मेयर 11 5 विकेटले पराजित। विगत 2 वर्ष बढीदेखि नेकपाको नाम विवादबारे विवाद कायमै रहेको थियो र अन्तत हिजो अदालतले नाम विवाद टुङ्गासँगै फेरि अर्को विवाद सुरु भएको छ। यति बेला कसको पार्टी कुन र कुन पार्टीमा को को भन्ने अन्यलता देखिरहेको अवस्थामा यता प्रधानमन्त्रीले आफू नेकपाकै नरहेको भनेर ठोकुवा गरेका छन्।
जसरी सर्वोच्चले पूर्व नाम जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै रहने जुन घोषणा गर्यो र त्यसपछि अहिले दुई समूह, विशेष गरेर ओली समूह र दाहाल नेपाल समूह अबको रणनीति के गर्ने भन्ने विषयमा उनीहरू आन्तरिक छलफलमा जुटिरहेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री केपी ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री कुन पार्टीका हुन् भन्ने थाहा नभए सर्वोच्च अदालतमा गएर सोध्न आग्रह गरेका छन्। सोमबार 111औं अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदमा प्रधानमन्त्री कुन पार्टीका हुन् भनेर सोध्नेहरूलाई थाहा पाउन अदालत जान आग्रह गरेका हुन्। आइतबार बसेको पुनर्स्थापित संसदको पहिलो बैठकमा विशेष समय लिएर बोल्दै दाहाल नेपाल समूहका स्थायी समिति सदस्य भीम रावलले प्रधानमन्त्री ओली कुन पार्टीका हुन् भन्ने प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले आफू नेकपाको भने साधारण सदस्य पनि नरहेको दावी गरे।
म साधारण सदस्य पनि होइन नेकपा। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ भन्दा सर्वोच्च अदालतमा सोध्न जाउँ।
प्रधानमन्त्री ओलीले संसद विघटन गरेर चुनाव गराउने आफ्नो निर्णयको पनि बचाउ गरे। यतिखेर चुनावमा देश जान्थ्यो, चुनावपछि राम्रो सरकार बन्थ्यो, तर त्यसलाई लडाईँ गरेर मुद्दा हालेर रोके भन्दै ओलीले संसद पुनर्स्थापना किन गरेको रहेछ भन्दा उफ्रिन, नारा लगाउन, कराउन रहेछ भनी व्यङ्ग्य गरे।
लडाइँ गरेर मुद्दा लडेर यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाग्न, कराउन।
आइतबार सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कट्टेललाई दिएपछि साबिकै नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको छ। नेकपा पार्टीलाई नै सर्वोच्च अदालतले मान्यता दिन अस्वीकार गरेपछि छलफलका लागि दाहाल नेपाल समूहको स्थायी समिति बैठक बसेको छ।
पार्टी कार्यालय पेरिस डाँडामा जारी बैठकमा सर्वोच्च अदालतको पछिल्लो फैसला र आगामी कदमका विषयमा छलफल भइरहेको बताइएको छ। सर्वोच्च अदालतले आइतबार नेकपाको आधिकारिकता ऋषि कटेल नेतृत्वको नेकपाले दिएपछि सत्ताधारी नेकपाको एकीकरण सङ्कटमा परेको छ। यसैबीच स्थायी समिति बैठक बस्नुअघि सर्वोच्च अदालतको फैसलापछि सिर्जित नयाँ परिस्थितिबारे माधव कुमार नेपाल पक्षका पूर्व एमाले नेताहरूले छलफल गरेका थिए। नेकपाको स्थायी समिति सदस्य रहेका नेपाल पक्षका नेताहरू सोमबार दिउँसो बसेको बैठकले नयाँ परिस्थितिमा अब कसरी अगाडि बढ्ने भन्नेबारे अनौपचारिक छलफल गरेका हुन्। बैठकमा अधिकांश नेताहरूले एमालेमै बसेर सङ्घर्ष गर्नुपर्ने धारणा राखेको बताइएको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताएका छन्। सोमबार पारिवारिक निजी वन सङ्घको कार्यक्रममा वनमन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको उल्लेख गरे। उनले निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताए। निजी वन उद्यमीहरूलाई सहुलियतपूर्ण ऋणका लागि पनि आवश्यक कदम चालिने उनको भनाइ थियो।
व्यवसायीहरूले जस्तै निजी वन उद्यमीहरूले पनि सहुलियतपूर्ण ऋण पाउनुपर्छ भन्ने मान्यता राखेको छु। यस कुरालाई साकार बनाउन मैले सरकारवाला मन्त्रालय तथा निकायसँग आवश्यक अन्तर्क्रिया गरिरहेको छु।
यसैगरी वनमन्त्री आलेले सिँचाइ नहुने जमिनमा माटो परीक्षण गरी जडीबुटी उत्पादनको लागि बजेट व्यवस्थापन गरेको जानकारी दिए। यसका लागि सरकारले किसानलाई निशुल्क जडीबुटी उपलब्ध गराउने पनि उनले बताए।
त्यस्ता क्षेत्रलाई त्यहाँको माटोलाई सोइल टेस्ट गरेर कुन प्रजातिको चाहिने जडीबुटी त्यहाँ उत्पादन हुन्छ भन्ने सवालमा अहिले बजेटको व्यवस्था पनि हामीले मिलाएका छौँ र ती ठाउँहरूमा राज्यले निःशुल्क जडीबुटी व्यवस्था गर्नेछ भन्ने हामीले गृह कार्य पनि अगाडि बढाएका छौँ।
मन्त्री आलेले हाल बन्दै गरेको वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा ज्वरो गाडेर रहेको जातीय छुवाछुत अझै कायमै छ। तर कतिपय स्थानमा भने विभेद अन्त्यका लागि मन्दिरमै दलित पुजारी समेत राख्न थालिएको छ। मानव अधिकार र दलित माथिको थिचोमिचोबारे लामो समयदेखि बहस हुँदै आए पनि यसको अन्त्य भएको छैन। तर डोटीको एक मन्दिरमा भने दलित पुजारी नै राखेर सकारात्मक सन्देश दिएको छ। शिखर नगरपालिका 3 मुडेगाउँमा रहेको सालमुनि मन्दिरमा पुजारी नै दलित राखिएको छ। स्थानीय वादी परिवारका पुरुषहरूले यहाँ वर्षौंदेखि पुजारीको काम गर्दै आएका छन्।
उनीहरू जुठो भए पनि भाँडा दासहरू जुठो भए पनि हामीलाई हातबाट छ जिम्मेवारी हुन्छ, उपजाति पनि हुन्छ।
जसले गरे पनि हुन्छ।
हजुर
दलितहरूलाई पनि भित्र पस्न दिन्छ, पूजा गर्न दिन्छ।
हुन्छ, आफूले गरे पनि हुन्छ, जाने भयो भने आफूले गरे हुन्छ।
ए
सालमुनि मन्दिरमा दैनिक सयौं भक्तजन आउँछन्। पुजारीबाट टीका, प्रसाद र आशीर्वाद थापेर फर्किन्छन्। मनोकामना पूरा भएका भक्तजन सालमुनि देवतालाई बलि चढाएर खुसी पार्न तछाड मछाड गर्छन्।
यहाँ हामीले मानिराखेको र यो मधेसबाट लिएर अछाम बझाङका पनि यहाँ मान्छे आउँछन्, उता इन्डियाका पनि आउँछन्।
बोकाहरू यो शनिबार, बिहिबार, मङ्गलबार तिन बार काटिन्छ।
कति जति काटिन्छन् एक दिन?
यो कति काटिन्छ कति काटिन्छ त्यो केही थाहा हुँदैन, रातिसम्म काटिने हो।
यो हाम्रो सबै डोटी जिल्लाको सुदूरपश्चिमको धरोहरको केन्द्र भनेको यो सालमुनि हो। यहाँ चाहिँ सबको मनोकामना पुरा भइरहेछ। जसको यहाँ चाहिँ तपाईँले यो भिडभाड देखिरहनु भएको छ, यो होइन असङ्ख्य भिड देखिरहनु भएको छ, शिवरात्रि मेला जस्तै लागिरहेको देखिरहेका छौँ।
बिहानै आएर मन्दिरको सरसफाई, धोप, पूजा तथा भक्तजनलाई टीका प्रसाद दिन दास जातिका पुजारी खटिन्छन्। मन्दिरमा दलितले पनि बिना अवरोध पूजा गर्ने गरेका छन्।
हो मेरो घर।
हजुर।
एक दिनमा बढी जसो हाम्रो शनिबारमा 200 भन्दा पनि बढी काटिन्छ। र मान्छे त अब धनगढीदेखि, महेन्द्रनगरदेखि उता कञ्चनपुरसम्मका मान्छे आउँछन्, के अरे उतातिरका मान्छे आउँछन्।
सालमुनि मन्दिर डोटी जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल मानिन्छ। मनको इच्छा पूरा गर्ने भगवती वा देवीको रूपमा मन्दिरमा पूजा हुने गर्दछ।
यो दिन खास गरी 50-60 भन्दा बढी बोकाहरू काटिन्छन् र यहाँको विशेषता भनेको यो मन्दिरमा पूजा गर्ने जाति भनेको दलित जाति छ। दलित जातिले चाहिँ पूजा गरेर पूजापाठ गर्ने चलन छ भने सँगसँगै टाढा टाढादेखि विभिन्न जिल्लाहरू कैलाली, कञ्चनपुर, यता पहाडी जिल्लाहरूका विभिन्न ठाउँबाट चाहिँ यहाँ पूजापाठ गर्ने मान्छेहरू आउँछन्, जो चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा भएपछि त्यो खुसियाली चाहिँ प्राप्त गरिन्छ अथवा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास चाहिँ यहाँका जनतामा रहेको छ। एबी न्युज खबरका लागि तेजु ओली, डोटी।
किसानले उत्पादन गरेका तरकारीहरू खुद्रा बजारसम्म पुग्दा कैयौँ गुणा बढी मूल्य पर्ने गरेको गुनासो पुरानो होइन। नियमित अनुगमन र दोषीलाई कारबाही नहुँदा बिचौलियाको राज बढ्दो छ भने किसान र उपभोक्ता ठगिएको ठगियै छन्।
काठमाडौँको गोलढुङ्गामा 1 किलो काउलीको 25 देखि 30 रुपैयाँ पर्छ, तर त्यही तरकारी 1 किलोमिटर दूरीमा रहेको बालाजु स्थित तरकारी बजार पुग्दा उपभोक्ता करिब 3 गुणा बढी मूल्यमा किन्न बाध्य छन्। किसानले 2 रुपैयाँ पनि नाफा नगरी बेचेको काउलीलाई उपभोक्ताले त्यसको 3 गुणा बढी तिर्नुपर्ने अवस्थाले बजारको अवस्था प्रष्ट हुन्छ। जग्गा भाडामा लिएर ऋण खोजेर गरेको लगानी र परिश्रम गरेर उत्पादन गरेको तरकारी नाफा नखाई बेच्नु पर्दाको पीडा किसान यसरी व्यक्त गर्छन्।
अलि लगानी गाह्रो हुन्छ बहिनी, यो 70-80 पायो भने लगानी उठाउनै गाह्रो हुन्छ। त म गएर त्यो कालीमाटीको त्यो व्यापारीहरूसँग सोधे नै हुन्छ उनीहरूले नि। 100भन्दा तल झऱ्यो भनेदेखि त लगानी उठाउनै गाह्रो हुन्छ। खोइ यहाँ लिन आउनेहरूलाई 150 गरिरहेको छ, उता त्यो कालीमाटी लिएर गयो भने त्यही हो 70-80 पाउँछ होला, उनीहरूले चाहिँ 100मा बिक्री गरिरहेको छ भन्ने सुनेको थिएँ।
सहज रूपमा उपलब्ध नहुँदा कतिपय समयमा किसानले बिउ, बेर्ना, मल महँगोमा किन्नुपर्ने बाध्यता किसानको छ। बढी लगानी र त्यही अनुसारको मेहनत गरेर उत्पादन गरेका तरकारी बेच्ने समयमा बिचौलियाको मिलेमतोमा सरकारले नै बजार मूल्य घटबढ गरिदिने गरेका उदाहरण पनि थुप्रै छन्, जसका कारण महँगोमा उत्पादन गरेको तरकारी कम मूल्यमा बेच्नुपर्ने बाध्यतामा किसान छन्।
च्याउ लगेर गएको थिएँ। च्याउ लगेर जाँदाखेरि ठ्याक्कै कालीमाटी मन्डीमा गइयो। मन्डीमा गइसकेपछि अब मलाई 600को दरले दियो। उसले हेर्नुहोस् तपाईँको हातै लगाएन, यहाँ राखिदिए भनेर मलाई त्यहाँ राखिदिए भन्यो मन्डीमा है, त्यहाँ राखिदिए भन्यो। त्यहाँ राखिसकेपछि अब उसले लाँदाखेरि अब ग्राहक आयो उसको लाने किन्ने मान्छे आउँदाखेरि कति हो, मलाई चाहिँ 600को दरले दियो प्रति 10 केजीलाई, अनि 60 रुपियाँ केजी। उसले अब 900 रुपियाँको झोला 10 केजीलाई 900 रुपियाँमा बेच्यो। हेर्नुहोस्।
किसानले सस्तो मूल्यमा तरकारी बेच्नु परेको गुनासो गरिरहँदा उपभोक्ता भने चर्को मूल्य तिरेर तरकारी किन्न बाध्य छन्। तरकारीको मूल्य अत्याधिक हुँदा कम आय भएका सर्वसाधारण तरकारी किन्नै नसक्ने अवस्थामा पुगेको गुनासो गर्छन्।
महँगो नै रहेछ अहिले बजार भाउ। म पनि 2 वर्षपछि आउँदैछु पहिलोचोटि तरकारी किन्नलाई। अनि अर्को नर्मल काउलीको 40 रुपियाँ परेछ, टमाटरको 30 रुपियाँ छ अहिले। टमाटर चाहिँ ठिकै छ। अनि काँक्रो एकदमै महँगो, काँक्रो चाहिँ तपाईँको 70-80 रुपियाँ हाफ किलो भनेपछि 160-70 रुपियाँ किलोको पऱ्यो। दुईवटा काँक्रोको 70 रुपियाँ पऱ्यो। यो बजारमा चाहिँ यहाँ चाहिँ साधारण मान्छेहरू बाँच्नै नसक्ने अवस्था छ।
किसान र उपभोक्तालाई ठगिनबाट जोगाउने जिम्मा लिएर बसेको सरकारी निकाय कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्रले भने प्रभावकारी काम गर्न सकेको देखिँदैन। कृषि उपजको बजारीकरण र उपभोक्ताले बढी मूल्यमा किन्नुपर्ने बाध्यतात्मक अवस्थालाई न्यूनीकरण गर्ने प्रयास भइरहेको केन्द्रको भनाइ छ।
उपभोक्ता र उत्पादक कृषकको बिचमा मिडलम्यानहरू जसले चाहिँ गर्दाखेरि बजारको लागत बढ्ने र उपभोक्ताले बढी मूल्यमा खरिद गर्नुपर्ने जुन बाध्यात्मक अवस्था छ त्यसलाई न्यूनीकरण गर्नको लागि उत्पादन थलोमा सङ्कलन केन्द्रहरू, त्यसपछि त्यहाँबाट कनेक्सन गरेर थोक बजारहरू र खुद्रा बजार अथवा हाट बजारहरू, यसरी हामीले विभिन्न किसिमका करिब 1800वटा जति बजार पूर्वाधारहरू निर्माण गरिसकेका छौँ।
तरकारी बजारमा बिचौलिया राज एउटा दीर्घरोग भइसकेको छ। बजार सुधारका लागि सरकारले बिचौलियाका तहहरू घटाउन नसक्ने हो भने किसान र उपभोक्ता ठगिने क्रम कम नभई बढेर जाने निश्चित छ। एभिन्युज खबरका लागि समीक्षा पोखरेलको रिपोर्ट।
पछिल्लो समय महिला हिंसा, बलात्कार जस्ता आपराधिक घटनाहरू बढ्दै गइरहेको अवस्थामा विभिन्न संस्थाहरूले चाहिँ त्यसको न्यूनीकरणका लागि भन्दै कार्यक्रम ल्याउने गरेको पाइन्छ र त्यो त्यति प्रभावकारी नभएको पनि पाइन्छ। भने आज 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदाखेरि विकटका कतिपय महिलाहरूलाई यसको बारेमा थाहा पनि नभएको छ र यो दिवसले उनीहरूलाई छुन सकेको छैन।
विशेष गरी विभिन्न दिवसहरू मनाउने क्रममा एक दिन जति नाराहरू यसको विषयमा चर्चा परिचर्चा हुने गर्छ, त्यसपछिका दिनहरूमा भने यो शून्यमा झरेको उदाहरणहरू प्रशस्त छ। अबको क्रममा 111औं अन्तर्राष्ट्रिय नारी दिवस सम्बन्धी प्रसङ्ग। उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सको महिला चेम्बरद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले अपराधीलाई कानुनी दायरामा ल्याउन नसकेका कारण महिला हिंसाका घटनामा कमी आउन नसकेको बताए।
हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन।
उपराष्ट्रपति पुनले राज्यको हरेक निकायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै यस उपलब्धिप्रति गर्व गर्दै बाँकी उपलब्धिका लागि सचेत रहन आग्रह समेत गरे। 111औं अन्तर्राष्ट्रिय महिला दिवस सोमबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यसै क्रममा पूर्व अनिरासबीले काठमाडौँको माइतीघरमा सडक नाटक लगायतका कार्यक्रम गरेको थियो। कार्यक्रममा अनिरासबीकी पूर्व अध्यक्ष नवीना लामाले नेपाल समाज रूपान्तरणको बाटोमा अघि बढेपछि महिला र पुरुषबीच कायम रहेको भेदभावलाई अन्त्य गर्नुपर्ने बताइन्।
अझै पनि थुप्रै महिलाहरू आर्थिक, राजनीतिक, सामाजिक कारणले, त्यसको बाध्यताको कारणले, आर्थिक कारणले, अशिक्षाको कारणले, गरिबीको कारणले, विभिन्न कठिनाइको कारणले, चुनौतीको कारणले हामी अगाडि बढ्न नसकेको अवस्था उस्तै छ।
समाजमा सुरक्षित भविष्य र समानताको लागि विभिन्न अभियानहरू चलिरहेका छन्, तर पनि नेपाली समाजमा महिलाहरूले यथोचित स्थान हासिल गर्न पाएका छैनन्। अझै पनि घरेलु वा पारिवारिक हिंसामा महिलामाथि दमन, विभेद र अत्याचार भइरहेकोमा महिलाहरूले विरोध गर्दै आएका छन्। नेकपा नेत्री पम्फा भूषालले महिलाहरूले 50% अधिकार प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने बताएकी छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा अनिरासबीले आयोजना गरेको टेम्पो चालक महिला सम्मान कार्यक्रममा नेत्री भूषालले संविधानमा महिलाले धेरै अधिकार पाएको भए पनि कार्यान्वयनमा चुनौती रहेको बताइन्।
एकातिर पाएका अधिकारको कार्यान्वयन हो भने नपाएको अधिकारको निम्ति यो आन्दोलनलाई निरन्तरता दिने कुरा पनि हो। आज संविधान त कानुन त नेपाली जनता र नेपाली महिलाले धेरै अधिकार हामीले पाएको मान्छौँ, तर कार्यान्वयनको तहमा चुनौती छ, समस्या छ।
कार्यक्रममा टेम्पो चालक महिलाहरूलाई सम्मान गरिएको थियो। दिवसकै अवसरमा ललितपुर महानगरपालिका, नेपाल साइकल सोसाइटी र रोटरी क्लब अफ पाटनले साइकल र्याली गरेका थिए। विभिन्न जनचेतनामूलक पर्चा पम्पलेट टाँसेर कुदेका साइकलले पाटन नगर परिक्रमा गरेको थियो। नेपालमा सोमबार थप 89 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,810 पुगेको छ। त्यस्तै थप एकजना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 3011 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 42 जना कोरोना मुक्त हुँदा हालसम्म 2,70,927 जना निको भएका छन्। हाल नेपालमा 872 जना आइसोलेसनमा र 55 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 21,97,235 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
वैदेशिक रोजगार विभागले झापाको बिर्तामोडमा सञ्चालित म्यानपावर कम्पनीमा छापा मारेको छ। अवैध रूपमा शाखा सञ्चालन गरी सर्वसाधारणलाई ठगी गरेको अभियोगमा विभागले म्यानपावर कम्पनीमा छापा मारी कागजपत्र नियन्त्रणमा लिएको हो।
वैदेशिक रोजगार विभागले झापाको बिर्तामोडमा सञ्चालित मेनपावर कम्पनीमा छापा मारेको छ। अवैध रूपमा शाखा सञ्चालन गरी सर्वसाधारणलाई ठगी गरेको अभियोगमा विभागले आइतबार मेनपावर कम्पनीहरूमा छापा मारेको हो। विभागद्वारा मेनपावरमा छापा मार्न सुरु भएसँगै अधिकांश व्यवसायी मेनपावरको बोर्ड लुकाएर अफिस बन्द गरेर भागेका छन्। विभागले बिर्तामोड स्थित विनायक होटल उत्तरपट्टि रहेको दुर्गादेवी लिम्बूले सञ्चालन गर्दै आएको मेमोसा ओभरसिजको शाखा कार्यालयमा छापा हान्दै सिल नै गरेको छ। मेमोसाले अवैधानिक तवरले अर्काकै डिमान्डमा अन्तर्वार्तामा लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। थप अनुसन्धानका लागि उक्त मेनपावर सिल गरिएको विभागले जनाएको छ।
मेमोसा ओभरसिज भन्ने मेन पावरको शाखामा शाखा वैधानिक हो, तर क्रियाकलाप आज पूर्व स्वीकृति नलिकन अर्काको अफिसको डिमान्डको पूर्व स्वीकृतिमा अन्तर्वार्ता लिइरहेको अवस्थामा हामीले भेट्यौँ।
कुनै कामदारसँग अन्तर्वार्ता लिन डिमान्डहरू अनिवार्य विज्ञापन गर्नुपर्ने तथा पूर्व स्वीकृति लिनुपर्ने कानुनी प्रक्रिया भए पनि अधिकांश मेनपावरले यसको कार्यान्वयन गरेका छैनन्। अधिकांश मेनपावरले कागजात माग्दा समेत उपलब्ध गराउन नसकेको विभागले जनाएको छ। सो मेनपावरमा सिल गरिएपछि आसपासमा रहेका अधिकांश मेनपावर कम्पनीहरू सटर लगाएर भागेको विभागले जनाएको छ।
त्यो जुन संस्थाले पूर्व स्वीकृति लिएको त्यही संस्थाले मात्रै विज्ञापन गर्ने र त्यसको अनुसार कामदार छनौट गर्न पाउने हो। यहाँ आज देखियो उहाँहरूले जसले अन्तर्वार्ता लिन कोसिस गरिरहनु भएको छ उहाँहरूले अन्तर्वार्ताको लागि अनुमति पनि दिनुभएको छैन।
विभागले नियमित अनुगमन गर्न नसक्दा मोफसलमा रहेका मेनपावरले पनि नियम विपरीत काम गरिरहेका छन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार स्थानीय स्तरमा खुलेका मेनपावरका शाखा र सम्पर्क कार्यालयले आर्थिक लेनदेन गर्न पाउँदैनन्। तर अधिकांश मेनपावर कम्पनीका शाखा र सम्पर्क कार्यालयले वैदेशिक रोजगारमा जाने युवासँग नियम विपरीत आर्थिक लेनदेन गर्ने गरेका छन्। जिल्ला स्तरमा खुलेका मेनपावर कार्यालयले हेड अफिसले भनेको रेटमा आफूलाई मुनाफा राखेर कामदारसँग रकम असुल्छन्। नियमनकारी निकाय मौन भएकै कारण नियम विपरीत आर्थिक कारोबार गर्दै त्यसको फाइदा व्यवसायीले उठाइरहेका छन्।
कम्पनीको नाम चाहिँ मलाई यहाँले पछि आएपछि दिन्छु भन्नुभयो। त्यहाँदेखि मैले पासपछि बुझाएको सर।
कति पो बुझाएको?
एक महिना भयो सर।
अनि अहिलेसम्म के भन्नुहुन्छ पासपोर्ट?
50,000 पैसा दिनु, त्यहाँदेखि मात्रै तपाईँको काम सुरु हुन्छ, नभए हुँदैन भनेर भन्नुभयो। एउटा छाप हान्नुपर्छ यो।
वैदेशिक रोजगार ऐन विपरीत सञ्चालित मेनपावरका शाखा र सम्पर्क कार्यालयलाई कार्यवाही गर्न सम्बद्ध निकायले तदारुकता नदेखाएसम्म नेपाली युवाहरू ठगिने क्रम त बढ्छ नै, यस्ता क्रियाकलाप गर्ने व्यवसायीको मनोबल पनि उच्च बन्छ। तसर्थ सरकारले कागजमा मात्र होइन व्यवहारमा पनि निर्णय कार्यान्वयन गर्न ढिलो गरिनु हुँदैन। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
पर्वतमा कुपोषित बालबालिकाहरूलाई पुनर्स्थापना गराउने पोषण गृहको एक दशकदेखिको तथ्याङ्क नै गायब भएको छ। पछिल्ला दुई आर्थिक वर्षमा 83 जना कुपोषित बालबालिकाले सेवा लिएको देखिए पनि त्यस अघिको तथ्याङ्क नै फेला नपरेको हो।
समुदायमा कुपोषण भएका बालबालिकाहरूलाई पोषणयुक्त खानेकुरा तयार पार्ने, खुवाउने र आमाहरूलाई पोषणयुक्त खाना बनाउने विधि सिकाउँदै कुपोषित बालबालिकाहरूलाई पुनर्स्थापना गराउने यस गृहको लक्ष्य छ। 10 वर्षदेखि पोषण गृह सञ्चालनमा आए पनि कार्यालयमा खर्च भएको बजेट तथा कार्यक्रम सार्वजनिक हुन सकेको छैन।
अरू अन्य स्टाफहरू आउनुभयो अनि त्यो आउने क्रममा हाम्रो डकुमेन्टहरू त्यही बेलामा कुनै यो रजिस्टरहरू कुनै पनि यहाँ भएन कि हामी आउने बेलामा। अब कता अब यो भत्काउने क्रममा अब यताउति भयो कि अब के भयो त्यो थाहा नै भएन।
2067 सालमा स्थापना भएको गृहमा पछिल्ला दुई आर्थिक वर्ष अवधिमा पोषण गृहबाट 83 जना कुपोषित बालबालिकाहरूले सेवा लिएको तथ्याङ्क छ। स्थापनाको पहिलो वर्ष 7 लाख र पछिल्ला दुई वर्ष क्रमशः 30 लाख र 40 लाख बजेट सरकारले उपलब्ध गराए पनि 7 वर्षको अवधिमा प्राप्त आर्थिक सहयोग र सेवा लिएका बालबालिकाको तथ्याङ्क फेला नपरेको हो। तथ्याङ्क फेला नपरेपछि कोष तथा लेखा नियन्त्रणको कार्यालय मार्फत बजेट अभिलेख खोज्नुपर्ने अवस्था आएको अस्पताल विकास समितिले जनाएको छ।
अब त्यो त लेखा शाखाले अब कोष तथा लेखा नियन्त्रण कार्यालयमा छ कि त्यसको अभिलेख कहाँ छ, अब त्यो त अभिलेखै पल्टाएर नहेरेसम्म अब अहिले हामीले यसै यति बजेट आएको थियो, यति खर्च भयो र यति बाँकी रह्यो अथवा यति फ्रिज भयो भनेर भन्न सकिने अवस्थामा चाहिँ अब अहिले हामी पनि छैनौँ।
समुदायमा रहेका कुपोषित बालबालिकाहरूलाई पत्ता लगाई पुनर्स्थापना गर्ने, स्थानीय स्तरका पोषणयुक्त खानेकुरा तयार गर्दै खुवाउने लक्ष्य पोषण गृहको छ। आमाहरूलाई पोषिलो खानेकुरा तयारीको सिप प्रदान गर्ने लगायतका उद्देश्यले गृह सञ्चालन भए पनि त्यो कागजमै सीमित छ। जिल्ला अस्पताल पर्वतले पनि पोषणका विषयमा समुदाय स्तरमा पर्याप्त प्रचार गर्न सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
सरकारले सामुदायिक विद्यालयका विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था गरे पनि महोत्तरीमा त्यो कार्यान्वयन हुन सकेको छैन। कोरोना संक्रमणलाई कारण देखाउँदै सुरु भएको कार्यक्रम विद्यालय सुचारू भएको 3 महिनासम्म पनि थालनी हुन नसकेको हो।
सरकारले पढाइ बीचमै छाड्ने समस्या रोक्न विद्यार्थीलाई विद्यालयमा दिवा खाजा खुवाउने व्यवस्था गरेको छ। कोरोना महामारीले बन्द रहेका अधिकांश विद्यालय 3 महिना अघि नै खुले पनि सामुदायिक विद्यालयमा अझै दिवा खाजा सुरु हुन सकेको छैन। खाजाको समयमा विद्यार्थी चौरमा भोकभोकै समय बिताउने गरेका छन् भने केही विद्यार्थी विद्यालय छाडेर घर जाने गरेका छन्।
पहिला गाउँपालिकाले चाहिँ निकासा गर्नु पर्यो, किनभने विद्यालयहरूलाई अलि समस्या नै हुन्छ। तर अहिलेसम्म चाहिँ निकासा नभएको कारणले र विद्यालय आफ्नो के भने आर्थिक त्यति चाहिँ बलियो अवस्था नहुने भएकोले सञ्चालन भएको छैन।
सरकारले स्थानीय तहमा रकम पठाए पनि स्थानीय तहले विद्यालयमा रकम पठाउन आनाकानी गरेपछि नियमित रूपमा विद्यार्थीलाई दिवा खाजा उपलब्ध गराउन नसकेको शिक्षकको भनाइ छ।
ई एकदम जे है से पहुँच होबऽके चाही, जे सेवा मिलैके चाही, ई सेवा नहि मिल रहल है और ई कागजेमे कऽ रहल है, ई कागजेमे खान पकान बिल पकान सब कऽ रहल है। और जे बच्चाके आयल है 15 रुपये के दर से ई कोई सेवा सुविधा बच्चा तक जैसे नहीं पहुँच भऽ रहल है और एकर भारी व्यापकमे जनगुनासो है।
सरकारले महोत्तरीमा बाल विकास र प्राथमिक तहमा 93,581 बालबालिकाका लागि प्रतिदिन 15 रुपैयाँका दरले खाजा खर्च बापत 14 करोड 3 लाख 715 रुपैयाँ निकासा गरेको छ। तर स्थानीय तहले विद्यालयलाई निकासा गरेर दिवा खाजा कार्यक्रम प्रभावकारी बनाउन चासो दिएका छैनन्।
दिवा खाजा एक रङको कमसेकम मेनु अनुसार हुनु पर्यो र त्यो कुरा हामीहरूले एकदम निकट भविष्यमा 5-7 दिनभित्र नै, किनभने जयकुमार सरको परीक्षा भएको कारणले गर्दा त्यो बैठक हामीले बसाउन सकेन। उहाँ अब सन्डे आइपुग्नुहुन्छ, तुरन्तै बैठक राखेर त्यो दिवा खाजा सम्बन्धमा, किनभने यो बच्चाको स्वास्थ्यसँग जोडेको कुरा हो, त्यसैले यसमा हामी लापरवाह हुँदैन।
पोषणयुक्त दिवा खाजा उपलब्ध गराउन निर्देशन दिए पनि स्थानीय तहका जनप्रतिनिधिको उदासीनता र विद्यालयले स्थानीय तहबाट रकम ल्याउन पहल कदमी नगर्दा विद्यालय आएका विद्यार्थी भोकै पढ्न र केही विद्यार्थी स्कुलमा खाजा खान नपाइने भन्दै बीचमै पढाइ छाडेर घर जान थालेका छन्। कमलेश मण्डल, महोत्तरी।
पछिल्लो समयमा बालिका तथा किशोरीहरूमाथि हुने हत्या, हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारका घटनाहरूमा वृद्धि भएको पाइएको छ। यस किसिमका घटना न्यूनीकरण गर्नका लागि कञ्चनपुरको लालझाडी गाउँपालिकाले किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिम सञ्चालन गरेको छ।
कञ्चनपुरको लालझाडीमा किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिम सञ्चालन गरिएको छ। पछिल्लो समयमा बालिका तथा किशोरीहरूमाथि हुने हत्या, हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारका घटनाहरूमा वृद्धि भएको पाइएकोले आत्मसुरक्षाका लागि तालिम सञ्चालन गरिएको लालझाडी गाउँपालिकाको लैङ्गिक समानता तथा सामाजिक सुरक्षा उपशाखाले जनाएको छ।
बाटोघाटोमा होस् अथवा विद्यालयमा होस् अथवा जुनसुकै भए पनि हामी यौन हिंसा र दुर्व्यवहारबाट हामी पीडित भइरहेका हुन्छौँ र यस्तो बेलामा, यस्तो कठिन परिस्थितिमा हामीले आफ्नो प्रतिद्वन्द्वीसँग कसरी मुकाबला गर्ने, कसरी सामना गर्ने, कसरी लड्ने अथवा त्यसलाई निर्बल बनाएर आफू कसरी अगाडि बढ्ने।
हालै सम्पन्न किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिममा लालझाडी गाउँपालिकाका सबै वडाहरूबाट प्रतिनिधित्व रहने गरी विभिन्न विद्यालयमा अध्ययनरत किशोरीहरूको सहभागिता रहेको थियो। तालिमबाट किशोरीहरूलाई आफ्नो सुरक्षाका लागि दुश्मनसँग मुकाबिला गर्न र सुरक्षाकर्मीको रूपमा रोजगार गर्न सक्ने क्षमतामा वृद्धि हुने लालझाडी गाउँपालिकाको अपेक्षा रहेको छ।
त्यस्तै गरेर आफ्नो आत्मरक्षा भनेको आफू सुरक्षित हुने, दुश्मनबाट हामीले कसरी अगाडि जित हासिल गर्ने एउटा उद्देश्य भनेको त्यो। अर्को उद्देश्य भनेको भोलिको दिनमा केही नभएर हाम्रा किशोरी बहिनीहरूले नेपाल सरकारको आर्मी पुलिस त जागिर त खान त सकिन्छ।
किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिममा सहभागी किशोरीहरूलाई प्रयोगात्मक र सैद्धान्तिक विषयमा प्रशिक्षण दिइएको छ।
बोलीबाट पनि मान्छेलाई एउटा हेपिराखेको अथवा महिलाहरूलाई दबाइराखेको अवस्था छ, त्यस्ता बोलीहरूलाई कसरी प्रतिकार गर्ने अनि त्यसै गरी उहाँहरूलाई चाहिँ एउटा हेराइका नजरबाट जुन उहाँलाई विभिन्न किसिमका वाच गरेर मान्छेहरूले उहाँलाई एउटा भोलि गएर ठुलो घटनामा लिन चाहनुहुन्छ, त्यस्ता हेराइहरू कुन कुन किसिमका हुन्छन् ती कुराहरूमा मैले क्लास पनि एउटा प्रशिक्षण लिएँ।
आत्मरक्षाका लागि किशोरीहरूलाई दिइएको तालिमले केही हदसम्म आपराधिक घटनाहरूमा न्यूनीकरण आउने हुँदा यस्ता किसिमका तालिमहरू अन्य स्थानीय तहहरूले समेत सञ्चालन गर्नुपर्ने लालझाडी गाउँपालिकाकी कानुनी सल्लाहकार एवं अधिवक्ता कौशल्या ओझाको भनाइ छ।
यस्ता कार्यक्रमहरू हाम्रो नगरपालिका, हाम्रो गाउँपालिका, सम्पूर्ण हाम्रो कञ्चनपुरको सम्पूर्ण नगरपालिका स्थानीय तहमा यस्ता किसिमको कार्यक्रम आएपछि अवश्य पनि हामी आफ्नो आत्मनिर्भरताको, आत्मसुरक्षाको कार्यमा सफल हुन्छौँ भन्ने हामीलाई विश्वास पनि लागेको छ।
लालझाडी गाउँपालिकाले सञ्चालन गरेको किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिमले केही किशोरीहरूलाई आत्मरक्षाका लागि लड्ने साहस बढाएको छ। अन्य किशोरीहरूलाई समेत यस किसिमका तालिम दिन सके केही हदसम्म महिला हिंसाका घटनामा कमी आउने देखिन्छ। एभी न्युज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
इलामका विकट गाउँमा राखिएका निशुल्क आँखा शिविरले सदरमुकामसम्म आउन नसक्ने बिरामीलाई निकै राहत मिल्ने गरेको छ। गाउँघरमा हुने निशुल्क आँखा शिविरमा खर्च गर्न नसक्ने अभिभावक तथा विद्यार्थीहरू लाभान्वित हुने गरेका छन्। इलामका विकट गाउँमा राखिएका निशुल्क आँखा शिविरले सदरमुकाम तथा झापा जिल्लाको बिर्तामोडसम्म आउन नसक्ने बिरामीलाई निकै राहत मिल्ने गरेको छ। गाउँघरमा हुने निशुल्क आँखा शिविरमा खर्च गर्न सक्ने आर्थिक हैसियत नभएका अभिभावक तथा विद्यार्थीहरू लाभान्वित हुने गरेका छन्। विपन्न आर्थिक हैसियत भएका स्थानीय सहित सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई सहयोग पुर्याउने हेतुले इलामको सूर्योदय नगरपालिका वडा नम्बर 14 को बर्दो स्थित सरकारी विद्यालय बुद्ध माविमा निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। सूर्योदय नगरपालिकाको अलि विकट मानिने सो क्षेत्रमा रहेको होराइजन बर्दो भ्यालिटी इन्डस्ट्रिजको आयोजना र बिर्तामोड आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा शिविर सञ्चालन गरिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
नेत्र ज्योति सम्बन्धी चाहिँ नि के कस्तो छ त नानीहरूको अवस्था र त्यो नानीहरूलाई चाहिँ अब के सुधार गर्नुपर्ने छ कि अथवा सानोदेखि ठुलासम्म कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीहरूको कुनै त्यस्तो समस्या छ भने भोलि भविष्यमा उहाँहरूलाई चाहिँ भोलि विद्यार्थीहरू भनेको भविष्यको कर्णधार हो। त्यस कारणले गर्दा पनि उहाँहरूलाई भविष्यमा चाहिँ नि त्यस्तो कुनै समस्याहरू नहोस्।
नजिकै आँखा अस्पताल नहुँदा बिरामी आँखा जाँच्नका लागि सदरमुकाम इलाम बजार या त 35 किलोमिटर टाढामा रहेको झापाको बिर्तामोड पुग्नुपर्ने बाध्यता स्थानीयमा छ। कक्षा 5 सम्म अङ्ग्रेजी माध्यम र कक्षा 6 देखि 10 सम्म नेपाली माध्यममा पठन पाठन भइरहेको सो विद्यालय परिसरमा भएको स्वास्थ्य शिविरमा आँखा जचाउन 2 घण्टासम्मको पैदल यात्रा गरेर अभिभावकहरू आएका थिए।
त्यो अब उहाँहरूले कसेर लिन्थ्यो होला। अनि त्यहाँ जाँदाखेरि ओहोरदोहोर जाँदाखेरि दुई तिन खेप जाँदाखेरि त 600-700 गयो। अहिले यहाँ आउँदाखेरि त यो यहाँनिर आउँदाखेरि त मलाई धेरै सुविस्ता छ र धेरै राम्रो।
धेरै खुसी लागेको छ। अब यहाँदेखि धेरै टाढा हो, बिर्तामोड पुग्नु भनेको पनि धेरै टाढा हो यहाँदेखि। त्यही भएर अब यहीँ अब आफ्नै ठाउँमा निःशुल्क आँखा शिविर आउनु भएको छ, साह्रै खुसी लागेको छ।
सदरमुकाममा जिल्ला अस्पताल र ग्रामीण भेगमा स्वास्थ्य चौकी भए पनि भौगोलिक कठिनाई र यातायातको सहज पहुँच नहुँदा स्थानीय तथा विद्यार्थीले आँखा नियमित परीक्षण गराउँदैनन्। लामो समयपछि विद्यालयमा पहिलो पटक भएको स्वास्थ्य शिविरमा करिब 500 विद्यार्थी तथा अभिभावकहरूले सेवा लिएका थिए।
यो आँखा शिविर यहाँ सञ्चालन हुँदाखेरि यहाँको विद्यार्थीले, अभिभावकले र शिक्षकहरूले पनि धेरै राहत महसुस गरेका छौँ।
र हामीले यो आँखाको उपचार चाहिँ अहिलेसम्म पाएको थिएन, यो चेकअप पनि भएको थिएन र यो क्षेत्रमा पहिलो पटक नै हो।
निजी क्षेत्रले आयोजना गरेको यस्तो शिविरले दूरदराजका विपन्न परिवारका अभिभावक सहित विद्यार्थीलाई लाभ त पुर्याएको छ नै, सरकारले पनि स्थानीयको स्वास्थ्यप्रति गम्भीर हुँदै स्थानीय क्षेत्रमै आफ्नो उपस्थिति देखाउन आवश्यक देखिएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाली सेनाले पहिलो जित निकालेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सोमबार भएको खेलमा काठमाडौँ मेयर 11लाई 5 विकेटले पराजित गर्दै सेनाले पहिलो जित निकालेको हो। काठमाडौँले दिएको 156 रनको लक्ष्य सेनाले 23 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। आर्मीको जितमा सोमपाल कामीले 80 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 51 बलमा 9 चौका र 6 छक्का प्रहार गरे। यस्तै कुशल मल्लले 23 रन जोड्दा भीम सार्कीले 16 रन बनाए। काठमाडौँका सन्दीप लामिछाने र विपिन खत्रीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 42 ओभर 1 बलमा अल आउट हुँदै 155 रन बनाएको थियो। काठमाडौँका लागि सौरभ खनालले सर्वाधिक 42 रन बनाए। उनले 74 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। सन्दीप रिजालले 37 रन जोड्दा खड्क बोहराले 19 रन बनाए। त्यस्तै हरिशङ्कर शाह 18 रनमा आउट हुँदा कप्तान सन्दीप लामिछाने 13 रन जोड्दा आउट भए। सेनाका साहब आलमले 39 रन खर्चेर 4 विकेट लिएका थिए। जितेन्द्र मुखियाले 3 विकेट तथा सोमपाल कामी, विक्रम सुब र कुशल मल्लले 1-1 विकेट लिए। जितसँगै सेनाले 2 खेलमा 2 अङ्क जोडेको छ। नेपालगञ्जमा सञ्चालित सातौं संस्करण प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा विभागीय टिम एपीएफ र नेपाल पुलिसले लगातार तेस्रो जित निकालेका छन्। लिग चरण अन्तर्गत आज भएको पहिलो खेलमा एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 3-1ले जित निकालेको छ भने नेपाल पुलिस क्लबले त्रिभुवन आर्मीलाई 3-1 सेटमा हराउँदै आगामी यात्रा तय गरेको छ। एपीएफले न्यू डायमन्डलाई 23-25, 25-13, 25-15, 25-22 अङ्क अन्तर पार्दै जित हात पारेको हो। उक्त खेलमा एपीएफकी Bina Budhathoki man of the man भइन्। त्यस्तै आज भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 15-25, 25-18, 27-25 र 25-23 अङ्कको अन्तरमा पराजित गरेको छ। सो खेलमा एनपिसीकी Manisha Chaudhary man of the man घोषित भइन्। 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर अखिल नेपाल कबड्डी सङ्घले महिला कबड्डी प्रतियोगिता आयोजना गरेको छ। प्रतियोगितामा साइनिङ बोर्डिङ स्कुल प्रथम भएको छ। यसैगरी चौमती स्पोर्ट पार्क द्वितीय र बागेश्वरी र पद्मकन्या विद्यालय तृतीय भएका छन्। प्रतियोगितामा प्रथम हुने साइनिङ बोर्डिङलाई पुरस्कार स्वरूप 15,000 नगद र प्रमाणपत्र प्रदान गरिएको छ। यसैगरी दोस्रो तेस्रो हुनेलाई 10,000 नगद र प्रमाणपत्र प्रदान गरिएको छ भने तेस्रो हुनेलाई 5,000 प्रदान गरिएको छ। प्रतियोगितामा सहभागी टिमलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली महतोले पुरस्कार र प्रमाणपत्र प्रदान गरेकी थिइन्। काठमाडौँमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पुल्चोक स्पोर्ट्स क्लबले पहिलो जित निकालेको छ। सोमबार भएको खेलमा रानीपोखरी कर्नर टिम आरसिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै पुल्चोकले पहिलो जित निकालेको हो। एन्फा कम्प्लेक्स सातदोबाटोमा पुल्चोकलाई जित दिलाउन अर्जुन कुमार राणा र किस्मत लिम्बुले 1-1 गोल गरे। आरसिटीका अमर डङ्गोलले 1 गोल फर्काए। जितसँगै पुल्चोकले 10 खेलमा 5 अङ्क जोडेको छ। पुल्चोक पुछारमा रहेको छ। आरसिटी 10 खेलमा 13 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। त्यस्तै सोमबार भएको अर्को खेलमा शीर्ष स्थानको सातदोबाटो युथ क्लबले पहिलो हार बेहोरेको छ। खेलमा मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरले पराजित हुँदै सातदोबाटोले पहिलो हार बेहोरेको हो। मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने, खत्री र सन्नी लामाले 1-1 गोल गरे। सातदोबाटोका माल्टिना आङथोपुले 1 गोल फर्काए। मध्यपुरसँग पराजित भए पनि सातदोबाटो 10 खेलमा 25 अङ्क जोडेर शीर्ष स्थानमा यथावत छ। मध्यपुरले 10 खेलमा 13 अङ्क जोडेको छ। मध्यपुर छैटौं स्थानमा उक्लिएको छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशैभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति पहाडी क्षेत्रको मौसममा बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।